मित्रहरू, हिजो हामीले उत्पत्तिको 36 अध्याय पढेको थियौँ। आज हामी 37 अध्याय पढ्नेछौँ। Genesis chapter 37। यसको शीर्षक छ युसुफका सपनाहरू। 1। अनि याकुब कनान देशमा अर्थात् उनका बुबा परदेशी भइरहेका देशमा बस्थे। 2। याकुबका वंशहरू यी हुन्। युसुफ 17 वर्षको हुँदा आफ्ना दाजुभाइहरूको साथमा भेडा बाख्राहरू चराउँथे। अनि त्यो जवान आफ्ना बुबाका स्वास्नीहरू बिल्हाका छोराहरू र जिल्पाका छोराहरूसँग थिए। अनि युसुफले तिनीहरूका बुबा कहाँ तिनीहरूको खराब समाचार ल्याउँथे। 3। अनि इस्राएलले युसुफलाई आफ्ना सबै छोरा छोरीहरूलाई भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए। अनि उनले तिनका निम्ति एउटा रङबिरङ्गी लबेदा बनाइदिए। 4। अनि जब तिनीहरूका बुबाले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीसित मिलापको भावले कुरा गर्न सकेनन्। 5। अनि युसुफले एउटा सपना देखे अनि तिनले त्यो सपना दाजुभाइहरूलाई बताए, तब तिनीहरूले तिनलाई झन बढी घृणा गरे। 6। अनि तिनले तिनीहरूलाई भने, दया गरी मैले देखेको सपना सुन्नुहोस्। 7। किनकि हेर्नुहोस्, हामी खेतीबारीमा बिटाहरू बाँधिरहेका थियौँ, अनि हेर्नुहोस्, मेरो बिटा उठ्यो र उभियो पनि, अनि हेर्नुहोस्, तपाईँहरूका बिटाहरू वरिपरि आएर मेरो बिटालाई दण्डवत गरे। 8। अनि तिनका दाजुभाइहरूले तिनलाई भने, के तैँले साँच्चै हामीमाथि राज्य गर्छस्, अथवा के तैँले साँच्चै हामीमाथि अधिकार चलाउँछस्? अनि तिनका सपनाहरू र तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनलाई झन बढी घृणा गरे। 9। अनि तिनले अझै अर्को सपना देखे र त्यो आफ्ना दाजुभाइहरूलाई बताएर भने, हेर्नुहोस्, मैले अझै एउटा सपना देखेको छु, अनि हेर्नुहोस्, घाम, जुन र 11वटा ताराहरूले मलाई दण्डवत गरे। 10। अनि तिनले आफ्ना बुबा र आफ्ना दाजुभाइहरूलाई यो बताए, तब तिनका बुबाले तिनलाई हप्काएर तिनलाई भने, तिमीले देखेको यो सपना के हो? के मैले र तिम्री आमाले अनि तिम्रा दाजुभाइहरूले साँच्चै आएर भुइँसम्म झुकेर तिमीलाई दण्डवत गर्नुपर्छ? 11। अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले, तर तिनका बुबाले यो कुरा मनमा राखे। युसुफ मिश्र देशमा बेचिए। 12। अनि तिनका दाजुभाइहरू सेकेमका आफ्ना बुबाका भेडा बाख्राहरू चराउन गए। सेकेममा आफ्ना बुबाका भेडा बाख्रा चराउन गए। 13। अनि इस्राएलले युसुफलाई भने, के तिम्रा दाजुभाइहरूले सेकेममा भेडा बाख्रा चराउँदैनन् र? आओ, म तिमीलाई तिनीहरू कहाँ पठाउनेछु। अनि तिनले उनलाई भने, म यहाँ छु। 14। अनि उनले तिनलाई भने, जाऊ त, तिम्रा दाजुभाइहरूको अवस्था राम्रै छ कि छैन र भेडा बाख्राहरू ठिक छन् कि छैनन् हेर र म कहाँ खबर ल्याऊ। तब उनले तिनलाई हेब्रोनको बेँसीबाट पठाए अनि तिनी सेकेममा आइपुगे। 15। अनि कुनै एउटा मानिसले तिनलाई भेट्यो अनि हेर, तिनी त मैदानमा यताउता भड्किरहेका थिए। अनि त्यस मानिसले तिनलाई यसो भनेर सोध्यो, तिमी के खोज्दैछौ? 16। अनि तिनले भने, म त आफ्ना दाजुभाइहरूलाई खोज्दैछु। म तपाईँलाई बिन्ती गर्दछु, मलाई बताउनुहोस्, तिनीहरूले भेडा बाख्राहरू कहाँ चराउँदैछन्? 17। अनि त्यस मानिसले भन्यो, तिनीहरू यहाँबाट गइसके, किनकि मैले तिनीहरूलाई लौ हामी दोतानतिर जाउँ भन्दै गरेको सुने। अनि युसुफ आफ्ना दाजुभाइहरूको पछि लागे र तिनीहरूलाई दोतानमा भेटाए। 18। अनि जब तिनीहरूले तिनलाई टाढामा देखे, तब तिनी तिनीहरूको नजिकमा आउनुभन्दा पहिल्यै तिनीहरूले तिनको विरोधमा तिनलाई मार्ने षड्यन्त्र गरे। 19। अनि तिनीहरूले आपसमा भने, हेर, त्यो स्वप्नदर्शी आउँदैछ। 20। यसकारण अब आओ, हामी त्यसलाई मारौँ र कुनै एउटा खाल्डोभित्र फ्याँकिदेऊ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भनी भनौँ, अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछन्। 21। अनि रुबेनले यो कुरा सुने अनि उनले तिनलाई तिनीहरूको हातबाट छुटाए र भने, हामी त्यसलाई नमारौँ। 22। अनि रुबेनले तिनीहरूलाई भने, रगत नबगाउँ, तर उजाड स्थानमा भएको यस खाल्डोभित्र फालिदेऊ र त्यसमाथि हात नहाल। तिनलाई तिनीहरूको हातबाट छुटाएर तिनलाई तिनका बुबा कहाँ फर्काइदिने विचारले उनले यसो भनेका थिए। 23। अनि यस्तो भयो, जब युसुफ आफ्ना दाजुभाइहरू कहाँ आए, तब तिनीहरूले युसुफबाट तिनको लबेदा अर्थात् तिनले पहिरेको रङ्गीबिरङ्गी लबेदा उतारिदिए। 24। अनि तिनीहरूले तिनलाई लगे र तिनलाई एउटा खाल्डोभित्र फालिदिए, अनि त्यो खाल्डो खाली थियो, त्यसमा पानी थिएन। 25। अनि तिनीहरू रोटी खान बसे, तब तिनीहरूले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, गिलादबाट आएको एक दल इस्माएलीहरूलाई तल मिश्रमा लैजानलाई सुगन्धित द्रव्य, सुगन्धित मलहम र गन्धरस बोकेका तिनीहरूका ऊँटहरूको साथमा गइरहेका थिए। 26। अनि यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मार्नु र त्यसको रगत लुकाउनुमा के फाइदा छ र? 27। आओ हामी त्यसलाई इस्माएलीहरूको हातमा बेचिदेऊ र त्यसमाथि हाम्रो हात नपरोस्, किनकि त्यो हाम्रै भाइ र हाम्रै मासु हो। अनि उनका दाजुभाइहरूले उनको कुरा माने। 28। अनि मिधानी व्यापारीहरू त्यहाँबाट भएर गइरहेका थिए, तब तिनीहरूले युसुफलाई खाल्डोबाट तानेर माथि निकाले र युसुफलाई 20 टुक्रा चाँदीमा इस्माएलीहरूको हातमा बेचिदिए। अनि उनीहरूले युसुफलाई मिश्रमा लगे। 29। अनि रुबेन त्यस खाल्डोमा फर्केर गए, अनि हेर, युसुफ खाल्डोभित्र थिएनन्। तब उनले आफ्ना लुगा च्याते। 30। अनि उनी आफ्ना भाइहरू कहाँ फर्केर भने, त्यो केटा त छैन, अनि म चाहिँ कहाँ जाउँ? 31। अनि तिनीहरूले युसुफको लबेदा लिए अनि बाख्राको एउटा पाठो मारेर त्यो लबेदा त्यस रगतमा चोपे। 32। अनि तिनीहरूले त्यो रङ्गीबिरङ्गी लबेदा पठाए र आफ्ना बुबा कहाँ लगेर भने, यो हामीले भेटाएका छौँ, अब यो तपाईँका छोराको लबेदा हो कि होइन चिन्नुहोस्। 33। अनि उनले त्यो चिनेर भने, यो मेरो छोराको लबेदा हो, कुनै दुष्ट पशुले उसलाई खाएको छ, निसन्देह युसुफ धुजा धुजा पारिएको हुनुपर्छ। 34। तब याकुबले आफ्ना लुगाहरू च्याते, आफ्नो कम्मरमा भाङ्राको लुगा लगाए र धेरै दिनसम्म आफ्नो छोराका निम्ति विलाप गरे। 35। अनि उनका सबै छोराहरू र उनका सबै छोरीहरू उनलाई सान्त्वना दिन उठे, तर उनले शान्त हुन मानेनन्। अनि उनले भने, म विलाप गर्दै गर्दै तल अधोलोकमा मेरो छोरा कहाँ जानेछु। यसरी तिनका बुबा तिनका निम्ति रोए। 36। अनि ती मिधानीहरूले तिनलाई मिश्रमा फाराओका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान पोतिफरको हातमा बेचिदिए। हवस् मित्रहरू, आज हामीले उत्पत्ति 37 अध्यायको 1 देखि हामीले 36 पदसम्म पढ्यौँ। यहाँ युसुफलाई चाहिँ आफ्नो दाजुभाइहरूले अघि मार्ने षड्यन्त्र गरेको हुन्छ, तर उनीहरूले युसुफलाई मार्दैनन्। तर उनले के गर्छ, युसुफलाई त्यो मिश्रको हातमा, त्यो व्यापारीहरूको हातमा बेचिदिन्छ। अनि मिश्रमा ती व्यापारी मिधानीहरूले चाहिँ मिश्रको फराओको त्यहाँको अफिसरको अर्थात् अङ्गरक्षक हुँदो रहेछ यो पोतिफर भन्ने, उसको हातमा बेचिदिएको कुरा छ है त। आफ्नै दाजुभाइहरूले यसरी युसुफलाई बेचिदिएको घटना हामीले यहाँ पढेका छौँ होइन। किन भन्दाखेरि युसुफलाई चाहिँ उसको बाबुले अघि सबै दाजुभाइहरूलाई भन्दा धेरै बढी माया गर्ने हुँदो रहेछ है त। अनि यो एउटा मानव स्वभावमा हुने एउटा स्वभाव भनौँ न, अघि ईर्ष्या गर्ने, डाहा गर्ने, रिस गर्ने, आरिस गर्ने कुराहरू यहाँ छ है त। अनि आफ्नै दाजुभाइहरूले पनि यसरी आफ्नो भाइलाई बेचेको घटना हामीले पढ्यौँ। अगाडि पढ्दै जानेछौँ, यसको बारेमा अझ हामी बुझ्दै जानेछौँ है त। आजलाई हामी यहीँ राखौँ। अब भोलि यसरी नै हामी 38 पद अध्याय पनि पढ्नेछौँ। हवस् त है, आजलाई हामी यहीँ राखौँ।